अनि आज हाम्रो चिफ गेस्टलाई बानी अपनाउनु भइगयो। यसमा सर्वप्रथम चाहिँ मेजर सोनाम शेर्पा साहब युकेबाट आउनुहुन्छ। उहाँको दार्जिलिङमा फर्स्ट टाइम हो रेजोल्युसन। र सोनाम शेर्पा साहब, प्लिज लाइन अप। अनि बहिनी बहिनी पनि आइदिनु पर्यो, सुजन बहिनी मेम्बर पनि हुनुहुन्छ है। अस्ति गएको सुरुदेखिको हाम्रो प्रोग्राममा उहाँले साथसाथै हामीलाई साथ दिइरहनु भएको छ। त्यसको लागि सोनामलाई धेरै धेरै। 21 21 14 67 57 कर्नल एन्ड्रयू लुस मोक्तानको उहाँ दिदी आउनु भएको छ, मिसेस माया तामाङ। प्लिज तपाईँ पनि अगाडि आइदिनुहोस् होला, नानी लिएर आउनु। अगाडि उहाँहरू सब फर्स्ट टाइम आउनुभएको, पहिला पालि सिलमारीबाट आउनुभएको। र अब भदैनीलाई आइदिनु पऱ्यो नि, तपाईँले आएछ उहाँलाई। अर्को नयाँ सर्वप्रथम आज उसमा आउनुहुने, हस् धन्यवाद। आउनुहुन्छ 21 16 38 72 राइफलम्यान मणिकुमार राई। कहाँ हुनुहुन्छ? उहाँ घुममा हुनुहुन्छ, प्लिज आइदिनुहोस्। उहाँ हुनुहुन्छ हाम्रो मणिकुमार राई। साङ्गे साहब, तपाईँकै हाम्रो साङ्गे साहब एडभाइजर प्लस हाम्रो एडमिन अफिसरको हातबाट।
मणिकुमार चाहिँ मेरै प्लेटुनको हो, सिग्नल्सको हो। मैले पढाएको यिनीहरूलाई र मणिकुमारले चाहिँ युकेबाट छोडो सर्भिस गरेर आएको। ल welcome to.
दुईजना हुनुहुन्थ्यो तर उहाँहरू आउनु भएन। एकजना कालिम्पोङ र एकजना हुनुहुन्थ्यो दलबहादुर राई भन्ने, उहाँ सायद आउने हुनु होला। र अर्को कार्यक्रमको अगाडि बढ्दै र हाम्रो अघि भने जस्तो हाम्रो 90+ हुने जो हाम्रो मेम्बर दाजु आइदिनुहोस् अगाडि। र हाम्रो चिफ गेस्ट कर्नल विजय रावतको तर्फबाट उहाँहरूलाई सानो खदा लगाएर सम्मान जनाइदिने म निवेदन गर्दछु। हजुर सर, एउटा फोटो खिच्नु। उहाँ चाहिँ सार्जन बिमलाल थापा साहब र उहाँ चाहिँ दाजु सार्जन दर्जाबहादुर तामाङ दाजु। धन्यवाद हजुर दाजुलाई।
कालिम्पोङ। अनि खास उद्देश्य के छ भने चाहिँ जति हुन्छ धेरै हाम्रो सेभेन जेआरको भेटरन चाहिँ भेट्ने। त्यही कारण यो साल दुईवटा अफिसर आएको छ, आउने साल पनि सायद दुई अफिसर आउँछ होला। I think it would be remiss of me not to thank the Chief Advisor and the committee members of Association here in Darjeeling for their warm reception, generous hospitality, their good company, good humor, अनि जुन प्रकारले चाहिँ मलाई स्वागत गर्नुभयो त्यसको लागि चाहिँ धेरै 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 धन्यवाद। अनि उहाँहरू हुनुहुन्छ मेरो नम्बरी साहब, कृति साहब यही हुनुहुन्छ। अनि हाम्रो एडमिन अफिसर साहब साङ्गे साहब, उहाँले चाहिँ सुन्नु भएको रहेछ मलाई मोमो एकदम मनपर्छ भनेर। जहाँ पनि गएपछि मोमो चाहिँ थियो, त्यसको साथसाथमा तोम्बा अनि कहिले नखाएको च्याङ पनि च्याङ पनि खुवाइदिनु भयो। त्यही भएर चाहिँ कमिटी मेम्बर्सहरूले पनि मसँगै जहाँ गए पनि मोमो मात्रै खाइराख्नु भएको छ। अनि उनीहरू चाहिँ खाँदा खाँदा वाकदिक भयो होला, त्यसमा म क्षमा माग्छु। अर्को दिपकजी हुनुहुन्छ, उहाँ चाहिँ पल्टनको कुरा एकदम राम्ररी गर्नुभयो, तर माइक क्याफेटले मेसेज पठाउनु भएको छ, त्यो पढेर सुनाउँछु। त्योभन्दा अगाडि दार्जिलिङ नआएको निकै समय भएको थियो, 7-8 साल। अहिले मौका पाउँदा फेरि भिजिट गर्दा साह्रै खुसी लागेको छ, ट्राफिक जाम बाहेक। र त्योभन्दा गर्वको कुरा मेरो लागि के छ भने चाहिँ आज मेरो यहाँ धेरै साथीहरू छ पल्टनको, दाजुभाइ दिदीबहिनी, मेरो नम्बरी पुरै साथीलाई भेट्दा चाहिँ मलाई एकदम गर्व लागेको छ। 2019बाट चाहिँ कोही भिजिटर्सहरू युकेदेखि यहाँ आएको छैन, कारण कोभिड पेन्डेमिकले गर्दा। यो साल चाहिँ हामी दुईजना अफिसर आएको छौँ, म अनि क्याप्टेन एड्रियन हेज। ऊ र मैले चाहिँ काठमाडौँ धरान प्रोग्राम सँगै गऱ्यौँ। त्यहाँदेखि आफ्नो आफ्नो बाटो लाग्यो त्यहाँदेखि ऊ चाहिँ पश्चिम क्षेत्र, तेह्रथुम, काठबारी, भोजपुर, म पूर्व दमक।
कसरी प्रमोसनहरू हुँदै गयो त्यसको विषयमा म छोटो डिटेलहरू भन्छ, ध्यानपूर्वक सुनिदिनु होला।
सर स्याङ र मोमो प्याक भएको छ पुरा है।
लास्टमा सरप्राइज चाहिँ
All right. North Bengal explored. Thank you.
सबैले हेर्नुहोस् तपाईँहरूले, अनि भित्र के लेखेको रहेछ त?
के रहेछ?
यहाँ लेखेको छ, अब सुन्नुहोस् है, उहाँले के लेख्नु उहाँलाई हामीले के।
Presented to Colonel Vijay Rao from all members and families of the 7th Gurkha Rifles of Darjeeling on 15th of May 2022 on the occasion of 120th Regiment birthday. Thank you.
यो चाहिँ सुँगुरको मासु रहेछ, चिकन एकदम। आज है अघि फुल हाउस पारिहाल्नुभयो, आज एकछिनमा पार्टी हुन्छ होला भन्ने आशा छ। एकदम दिल खोलेर अघि माछाले नै अगाए जस्तो लाग्यो मलाई त सबै। माछा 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 ओसार्ने त्यो भाइहरूको
भर्खर खिचेको भएर पठाइदिनु नि फेरि हामीलाई पनि।
कपीको 50 रुपियाँ। भाउजू अन्त ठिकै हुनुहुन्छ? धेरै भयो नभेटेको। ओ भर नाच्नुपर्छ, पिउँदिनँ भन्दै अन्त यसपालि त नपिकन बसेको झन्। अनि तपाईँको त खै त्यो त बिरालोले के नाङ्छ? ए बिरालोले ननाङ्ला जस्तो भएर नि। हेमन्त आमामा ठिकै छ। यता हेर्नुहोस् है दाजु। अरे अनि यसमा फेरि फाक्छ होला हो, उहाँ छ नि लास्टमा। अरे ओ बसन्त दाजु आउँछु। आमा म आउनुहोस् न, लिनुहोस् न सन्त दाजु, म आउँछु नि यहाँ।